बल्छीजी कर छरेर भाग्ने।
अब यो ढाड त तल थियो होइन, यहाँ कसरी आयो फेरि?
ए होइन, यो मोटरसाइकल डोकामा थियो होइन, कसरी चढेर आउनुभयो? ए त मोटरसाइकल डोकामा हालेर लग्यो, हामीलाई थाहा छैन? पक तँभन्दा हामी चाँडै त्यहाँ पुग्छौँ। ए उठायो हात। तपाईँले 25 रुपियाँ लागि मोटरसाइकल डोका बोक्न हुने, हामीले त नि यो ढाड सार्न नमिल्ने। ल खुरुक्क 25 रुपियाँ पाऊँ त।
रोज सर, रोज, म तिनीहरूकै खोजीमा छु सर।
जीवनजी, पुलिस आयो।
चारैतिर केटाहरू खडाइरहेको छु, तिनीहरू कहीँ पनि उम्किन पाउँदैन सर। ए समात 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 त्यसलाई। डाका हो, भागेर घर जाउँला भने होला, कहाँ घर जाने? अब मामा घर जाने।
अब होइन एसआई साहब, यिनीहरू सक्कली ढाँट होला होइन?
सक्कली ढाँटवाला मान्छे यस्तो भित्री बाटोमा ल्याएर ढाँट हाल्छ? ओइ, यो भित्री बाटोमा ढाँट हाल्ने आइडिया कसले दियो तिमीहरूलाई? भन्।
हान्नु हान्नु, बङ्गार झारिदिनु न।
भन्छस् कि भन्दैनस्?
भन्छु हजुर भन्छु, यही गाउँको दिपकले।
दिपक
को त्यो दिपके भन्ने? ओइ, दिपक भनेको तै होस्। गाउँमा बाँस तेसारेर पैसा उठाउनलाई तेरो बाउले बनाइदिएको बाटो हो यो, त्यत्तिकै उठाउनु पाउँछस्? तपाईँहरू पनि के भएको? एउटा मान्छेले बाँस तेर्स्याएर पैसा माग्यो भन्दैमा तपाईँहरू पनि खुरुखुरु पैसा दिने? के हो, कसरी आयो, आधिकारिक हो कि होइन बुझ्नु पर्दैन?
मलाई त पहिले शङ्का लागेको थियो यो ढाट हो कि घाट हो भन्ने बित्तिकै।
अनि तपाईँहरूलाई शङ्का लागेपछि तपाईँहरूको हात हातमा मोबाइल छ, प्रहरीले खबर गर्नु पर्दैन? हेर्नुहोस्, यसरी कुनै पनि गाउँमा शङ्कास्पद क्रियाकलाप भयो भने तुरुन्त प्रहरीलाई खबर गर्ने बानी बसाल्नुपर्छ।
बेकारा त्यत्रो बडा बाइक खोल्या छ, डोका बोकिया छ, यहाँ ढाडको खालाको पहिले भन्नु पर्दैन?
ल महाशयहरू सबैजना हिँड्नुहोस्, मामा घर जाने, त्यहीँ ढाट बनाउने अनि पैसा उठाउने। ल लिएर हिँड्नुहोस् यिनीहरूलाई।
हेलो, के रे? हो र? कुन अस्पताल नि? ल ल ल ल।
होइन के भयो?
करप्रसाद सिकिस्तै छन् रे, उहाँ हामी सबैको हस्पिटलमा राखेका छन् रे। कुर्ने मान्छे कोही पनि छैन रे उहाँको आफन्त, के गर्ने होला अब?
ए लु जाउँ जाउँ, हेर छिमेकी भनेको यस्ता बेलामा चाहिने हो, जानुपर्छ। जाउँ सबैजना, लु हिँडो हिँडो, जाउँ जाउँ जाउँ।
त्यही त भनेको, जाउँ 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 जाउँ। के भयो करप्रसादजीलाई? के भयो त्यस्तो?
के भयो?
के भयो?
लौ त हेर, यस्तो बिमारी हुनुहुँदो रहेछ, रुङ्ने मान्छे पनि कोही रहेनछ, एक्लै पो हुनुहुँदो रहेछ।
त्यही त भनेको बिचरा।
खै सबैजना बाहिर गइदिनुहोस् त, यहाँ बिरामीलाई गाह्रो हुन्छ, हावा आउनुपर्छ। सबैजना बाहिर गइदिनुहोस् त, अर्को रुममा बस्नुहोस् त उता गएर। सबैजना हिँड्नुहोस् त।
ए ल ल जाउँ जाउँ।
सबैजना सबैजना बाहिर गइदिनुहोस् त।
है
ल हेर, साह्रै नै पो भएछ त।
होइन हौ, हिजोसम्म त केही पनि भएको थिएन, अचानक के भयो होला भोकाते?
तपाईँहरू मध्ये उहाँको आफन्त को हो?
हामी सबै उहाँका आफन्त हौँ, भन्नुहोस् न के गर्नु पर्यो?
काउन्टरमा गएर तुरुन्त 5 लाख रुपियाँ डिपोजिट गरिदिनुहोस् न है, उहाँलाई अहिले नै अपरेसन गर्नुपर्ने भयो।
5 लाख? सिस्टर
भन्नुहोस् न।
हेर्नुहोस्, हामी अहिलेको अहिले 5 लाख रुपियाँ जम्मा गर्न त सक्दैनौँ, तर तपाईँ अपरेसन सुरु गरिदिनुहोस्, हामी जसरी भए पनि ल्याएर जम्मा गर्छौँ।
सरी, यो हाम्रो अस्पतालको म्यानेजमेन्टको कुरा हो, हामी केही गर्न सक्दैनौँ।
सिस्टर,
मानवताको लागि भए पनि गरिदिनुहोस् न, हामी जसरी पनि पैसा खोज्छौँ।
सरी, म केही गर्न सक्दिनँ।
कहाँ मैले अन्त 5-5 लाख रुपियाँ अहिलेका अहिले।
डाक्टर!
के भयो त्यहाँ?
विज्ञापनपछि फेरि समाचारमा स्वागत छ। 4 दिनको लगातार रुगाखोकी र पातलो सिगानका कारण बिना विभागीय मन्त्री हिराकाजी श्रेष्ठज्यू उपचारका लागि थाइल्याण्ड जाँदै हुनुहुन्छ। उहाँलाई थाइल्याण्डमा पनि उपचार सम्भव नभए अमेरिका लगी उपचार गराउने मन्त्री परिषदले निर्णय गरेको छ।
बिचरा करप्रसाद आफ्नो जिन्दगीभरि देशलाई कर तिर्दै गयो तिर्दै गयो। आज आफू बिरामी भएर यस्तो हालतमा हुँदा पनि आफ्नो औषधि गर्ने पैसा छुट्याउन बिर्स्यो होइन। तिमी र तिमी जस्ताको करले आज कोही कोही नाकमा पातलो सिँगान आउँदा पनि चेकअप गर्नको लागि कोही थाइल्यान्ड जान्छन्, कोही अमेरिका जान्छन्, तर तिम्रो हालत बिचरा मेरो देश अनि हामी जनता, हामीलाई अलिक ठुलो रोग लाग्यो भने मर्नु सिवाय अरू केही उपाय छैन। तिम्रो आत्माले शान्ति पाओस् करप्रसाद, स्वर्गमा बास होस्।